الله أكبر، الله أكبر.
بسم الله، الحمد لله رب العالمين، والصلاة والسلام على من لا نبي بعد، أما بعد. رب اشرح لي صدري ويسر لي أمري واحلل عقدة من لساني يفقهوا قولي. رب زدني علما، سبحانك لا علم لنا إلا ما علمتنا إنك أنت العليم الحكيم. आदरणीय दाइ भाइ दिदी बहिनीहरू हो, म तपाईहरूको सामनेमा नमाजको सम्बन्धमा कुरा सुरु गरेका थिएँ। ती सम्बन्ध र विषयमा वुजुको सम्बन्धमा कुरा गरेको थियो। सँगै पवित्रता, अजान र अजान सम्बन्धित जो समस्याहरू र मसालाहरू थियो त्यसको बारेमा कुरा गरेको थिएँ। अजानका नियमहरू बयान गरेका थिएँ। आज म तपाईहरूको सामनेमा मस्जिदको सम्बन्धमा केही कुराहरू राख्दछु। हामी मस्जिदमा नमाज पढ्नका लागि जान्छौँ त मस्जिदको बारेमा, मस्जिद भन्ने के हो, कसो हो, अनि मस्जिदमा नै गएर नमाज पढ्नुपर्छ कि के छ, सँगै मस्जिदमा प्रवेश गर्दाखेरि के पढ्नुपर्छ, मस्जिदबाट निस्किँदाखेरि के पढ्नुपर्छ भनेर त्यो विषयहरू तपाईहरूको सामनेमा राख्दैछु, त सुन्नुहोला। अल्लाहको नजिक सबैभन्दा राम्रो ठाउँ, सबैभन्दा प्रतिष्ठित ठाउँ मस्जिद हो र सबैभन्दा नराम्रो ठाउँ, सबभन्दा तुच्छ ठाउँ बजार हो। मस्जिदमा प्रवेश गरेपछि बस्नुभन्दा पहिले दुई रकात तहियतुल मस्जिद पढ्नुपर्छ। मस्जिदमा प्याज र लसुन खाएर आउन मनाही तथा वर्जित छ। मस्जिदमा किन बेच मानिस मस्जिदमा किन बेच गर्न मनाही छ। मस्जिदमा पाबन्दीसँग नमाज पढ्ने मानिस प्रलयको दिनमा अल्लाहको छत्र छायामा हुनेछ। अँध्यारो रातमा मस्जिदतिर आउने मानिसलाई प्रलयको दिनमा प्रकाश मिल्नेछ। मस्जिदमा जमातसँग तथा पाबन्दीसँग नमाज पढ्ने मानिस असल तथा साँचो मुसलमान र मुमिन हो। चिहान मुर्दा गाड्ने ठाउँ, नुहाउने ठाउँ तथा चर्पीमा नमाज पढ्नु मनाही छ। मस्जिदमा प्रवेश गर्ने बेलाको दुआ। मस्जिदमा प्रवेश गर्दाखेरि पहिला दायाँ खुट्टा हाली यो दुआ पढ्नुहोस्। अल्लाहुम्मा फ्तह ली अबवाब रहमतिक, अल्लाहुम्मा फ्तह ली अबवाब रहमतिक। हे अल्लाह, मेरो निम्ति आफ्नो दया र कृपाका ढोकाहरू खोलिदिऊ। मस्जिदबाट निस्कँदाखेरि यो दुआ पढ्नुहोस्। अल्लाहुम्मा इन्नी अस्अलुका मिन फदलिक, अल्लाहुम्मा इन्नी अस्अलुका मिन फदलिक। हे अल्लाह, म तपाईसित तपाईको दया र कृपा माग्दछु। किबला अल्लाहको पवित्र घर काबातिर अनुहार गर्नु। नमाज पढ्दाखेरि हामी किब्लातिर अनुहार गर्छौँ। त किब्ला भन्ने के हो र कतातिर अनुहार गर्नुपर्छ? त यो याद राख्नु कि किब्ला यो हाम्रो नमाजमा फर्कने स्थान हो या ठाउँ हो। सबै नमाजीको लागि किब्लातिर अनुहार गर्नु अनिवार्य छ। फवल्लि वजहक शत्रल मस्जिदिल हराम वहैथुमा कुन्तुम फवल्लु वजुहकुम शत्र। अर्थात् आफ्नो अनुहारलाई मस्जिद हराम काबातिर फेरिदिऊ र जुन कुनै ठाउँमा रहौ आफ्ना अनुहारलाई उसैतिर फर्काइदिऊ। रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमले नमाज पढ्दाखेरि आफ्नो अनुहार किब्लातिर गर्थे। अति अँध्यारो रात वा अपरिचित ठाउँमा जहाँ किब्लाको ठिक दिशा थाहा पाउन अप्ठ्यारो परोस् त्यहाँ सोच विचार गर्नुपर्दछ। यदि ठिक दिशा थाहा भयो भने राम्रो छ, यदि थाहा नभए त कुनै फर्क पर्दैन, सबै अवस्थामा नमाज पूर्ण हुन्छ। सवारी जस्तो रेलगाडी, हवाई जहाज, बस वा घोडा आदिमाथि पर्यटन गरे किब्लातिर भई नमाज पढ्नुपर्छ। नमाज पढ्दाखेरि यदि सवारी किब्लाको उल्टो दिशामा फर्कियोस् भने नमाजमाथि कुनै प्रभाव पर्दैन। टिप्पणी: यो प्रक्रिया मात्र नफली नमाजको लागि हो। फर्ज नमाजको लागि किब्लातिर हुनु र उभिनु दुवै अनिवार्य छ। अधिक मजबुरीको अवस्थामा नै फर्ज नमाजलाई सवारीमा पढ्नु जायज छ। त यी कुराहरू थियो मस्जिद सम्बन्धित कुराहरू। अल्लाह ताला मेरो लागि, तपाईहरूको लागि यो कुराहरूलाई लाभदायक बनाओस् र हामी जता गए पनि कुराहरूलाई ध्यानमा राखी आफ्नो नमाजलाई समयमा नै पढ्न प्रयास गर्दै गरौँ। सल्लल्लाहु ताला अला नबी मुहम्मद।